Thank you, thank you बहिनी।
Happy birthday to
you बहिनी।
Happy New Year. Happy New Year.
के हो, साली पाएको त झोला त यहाँ फालिदिन्छ त। के हो यस्तो? यस्तो हेला गर्ने हो मेरो झोलालाई?
थाहा छ सर?
के थाहा छ?
हाम्रो स्कुल पनि नेपालमा पर्छ।
हेलो गाइस, सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हैन। अनि यस्तो यति रुगा लगाइरहेको छ कि गाइस चाहिँ यस्तो लामो रुगा लगाइरहेको छ कि मलाई 4-5 दिन भइसक्यो रुगा सन्चै भएको छैन। अनि आज चाहिँ एकदम स्पेसल दिइरहेको छ। के भने त भन्दाखेरि म भन्न जाँदैछु आज मेरो बर्थडे। अनि आज बर्थडेको दिन यसो मन्दिर जाऊँ न भनेर हामी चाहिँ रेडी हुँदैछु होइन। अनि यहाँ चाहिँ हामी राधा बहिनीलाई कुरेको 1 घन्टाभन्दा बढी भइसक्यो, आएकै छैन राधा बहिनी चाहिँ, कता गए गए होइन। अनि एकदम जाडो छ कि म चाहिँ यहाँ पछाडि उठिरहेको छु। अनि त्यही हो। अनि आज चाहिँ हामी सबै फ्यामिली मन्दिर जाँदैछौँ। अनि राधालाई साथी बोलाएको, राधा भर्खर आए जस्तो छ राधा चाहिँ। त्यसपछि हामी जान्छौँ। रुगा लगाइरहेको छ, बिहान बिहान नुहाइरहेको छु होइन। यस्तो चिसो छ कि फेरि यो पोखरामा चिसो बढिसकेछ होइन। अनि रुगा पनि यति महिनै पछि रुगा लगाइरहेको छ मलाई। हुन त यस्तो धेरै घुमेर हिँड्यो होइन। अहिले मलाई घर आएपछि बिरामीले छोडेकै छैन भन्दा हुन्छ। अनि यस्तो आँखाहरू पनि सुनिरहेछ, के गर्नु गाइस, घर बस्यो भने नाक बुझेको बुझेको गर्छ, बरु बाहिर हिँड्यो भने चाहिँ यस्तो खुल्लिन्छ के। अनि त्यही भएर पनि म जान खोजिरहेको छु मन्दिर। ल के हुन्छ कस्तो हुन्छ म देखाउँदै गर्छु, सबैजनाले हेर्दै गर्नु होला। Bye bye. अब राधा छु, राधालाई देखाउँछु है। वा, यो कसले दिनुभएको?
दुईटा हातले देऊ न नानीलाई।
कसले दिनुभएको? के लिएर आएको cake?
मात्रै होइन भयो।
Thank you, thank you बहिनी।
Happy birthday to you.
एकचोटि thank you बहिनी। भिडियो हो त फर्काउन मिलेन।
Happy birthday to you.
Aunty नाचिकन। ए भगवान्, कति ढिला त, किन ढिलाइ छ, किन ढिलाइ छ भनेको त राधा बहिनी त यहाँ बन्दोबस्त तरिका लगाएको रहेछ नि, यस्तो बन्दोबस्त।
कहाँ जानु
Oh my God, कति राम्रो flower bouquet. Thank you so much बहिनी, यति राम्रो बुकी दिनुभएकोमा।
2, 3, go.
Wow, के रहेछ स्याहार यहाँ? आन्टीले दिनुभएको ह्याप्पी बर्थडे दिदी रे आन्टीले।
ल दागर्ने है पहिला है। अब पहिला मन्दिर गएर आउने हस्। उता राखिदिनु।
बुढाले हो कि केक दिनुपर्ने मलाई, केही दिँदैन मलाई त।
दिएको के हो र?
एउटा मलाई
पहिला मन्दिर गएर आउने हस्।
सालीले दिएको।
यता न ओए, अझ ह्याप्पी बर्थडे पनि नभन्ने, अझै तर्साएको त ए ह्याप्पी बर्थडे हो र रे अझै।
हो है। बाई गर्ने।
यो चाहिँ फ्रिजमा राख्छु, अहिले खाने है।
हस्
हामी चाहिँ अब जानु लाग्यो। म चाहिँ बुढाको ड्राइभर होइन, अलिक बहिनीले बुझ्छ होला। ह्याप्पी बर्थडे भन्नु न मलाई भिडियोमा।
Happy New Year.
A
Happy New Year.
ए
A
ए भगवान्, के हो
happy birthday.
Happy new year रे मलाई त। के हो यस्तो, के भइरह
Happy Deepawali.
हो। ल हामी चाहिँ आइपुगेँ, स्कुटर चाहिँ यहाँ राख्छु। अनि यति धेरै मान्छे आइराखेको छ एका बिहानै। कति धेरै मान्छे आउँदो रहेछ है, कति धेरै मान्छे आइसक्यो यता त। ओहो रे निकाल निकाल्यो त, हावाले हान्छ भनेर बाँधिदिएको के
राम्रो
यहीँ बाँधिदिउँ।
म यता झोला
यहीँ
कपाल
भयो नखोल्ने।
जाउँ।
नखोल्ने नखोल्ने आउँछ।
बुढा ह्याप्पी न्यु इयर भन्ने मान्छे अझ नै होइन।
Happy birthday to you.
Thank you so much. Sierra कहाँ जाने हो?
हामी जाने हो भने।
रातो लियो।
आउनु न, पनि जान्छु भिडियो बनाउँदै, तर घाम लाग्यो, आँखा सुन्निराख्नु। ल हामी चाहिँ यहाँ हाम्रो पूजाको सामग्री लिएर जाँदैछौँ। यो यतिलाई 500 रे।
यहाँ मान्छे जाने मान्छेको भिड यति धेरै। ओ my God. Sierra hello. यो नि यो पोखिन्न, म डराउँछु होला, समाउनु है हजुरले। ल जानु। हेलो बहिनी। बोटिङ बोटिङ भन्थ्यो क्या निकै स्याराले। ल यहाँ बस्ने म? ए म सबभन्दा पछाडि हो। ए ओ यत्तिकै हो जाने, गइ हिँडिहालेको। ओइ के हो, हिँडे पनि भन्न नपाउँदै हिँड्छ यहाँ। म त हाँसो लाग्यो, देख्दै नदेखेको म त त्यसै हिँड्छ, अगाडिबाट हिँडिहालेको। बाई स्यारा।
ए
के?
बाह्र त जाने होइन।
यहाँ तल पहिलोचोटि हामी दर्शन गर्न आउँदैछौँ। आज मेरो बर्थडेको दिनमै जुरेरहेछ बर्थडे के अरे पूजा गर्नलाई। त्यही चाहिँ। हेलो भन्न स्यारा, हामी बोटिङमा जाँदैछौँ भनेर। कति छिटो है आउनु बित्तिकै यस्तो फास्ट, how fast. त्यहाँ मन्दिर
यो त्यत्तिकै छैन त, ए ठिकै त अहिले पर्दैन, पर्दैन होला, ए उहाँबाट ल्याउनु चाहिन्न।
के जात होला है यस्तो पानीमा यसरी हिँड्ने। न यसको यसले तेल खान्छ न यो चार्ज हुन्छ है।
ए सत्ययुगबाट चलेको यो बोडी
ल हामी चाहिँ यहाँ मन्दिर आइपुगेँ।
कति हुन्छ होला। ठुलो कुरा गर्नु त फेरि गराइहाल्छ। जय हो, नमस्ते गर।
तालबाट लिएर रक्षा गरून् स्यारालाई, मम्मीलाई, सबै परिवारलाई।
धेरै पढ्ने बुद्धि देऊ, होमवर्क गर्नु मान्दैन।
गर्नु मान्दैन मान्छेहरू यसो हेर्ने। कति धेरै मान्छे हामी चाहिँ मन्दिर आइपुगेँ। चप्पल
चेक चेक।
ड्याडी छोरीले परेवालाई मकै दिँदै, मकै स्यारा परेवा परेवा भन्दैन कति हुन्छ होला। वाउ
ल भयो। ल।
एक सटमा ओए फुट्यो छिटो समात।
कोकोनट हो यो।
ल।
के रहेछ? फिस रहेछ।
देख्दै नदेखेको रहेछ, उता उता हेरेर बस्नु।
यहाँ रहेछ फेरि।
कस्तो दामी।
वाह,
कति धेरै फिस
ल
हेर्नु भएन, सुख छैन है।
ल, उसलाई त जहिले झ्याउ लाग्छ। ल वाह, आले आले, राख राख।
म साथी हो।
ड्याडी रे।
ए ल नमस्ते गर, नमस्ते गर ल।
यो डल्ली फोटो खिच्न नमान्ने आन्टीसँग फोटो खिच्छ है।
ल आन्टी र सियारा खिच्ने है, आन्टी र सियारा खिच्ने ल।
है हामी चाहिँ त नमान्ने त नट्टी।
के हो साली पाएको त झोला त यहाँ फालिन्छ त। के हो यस्तो? त्यस्तो हेला गर्ने हो मेरो झोलालाई?
यहाँ चाहिँ दिदी भेना नानी चाहिँ फोटो खिच्न लागिरहेको छ है गाइजहरू। यहाँ चाहिँ फोटो खिच्नलाई एकदम तयार छ। सियारा पुन हेलो भनिदेऊ। म त यता ठोकिँदै यहाँ चाहिँ फोटो खिच्दैछ है। यहाँ चाहिँ फोटोहरू यस्तो यस्तो राख्दो रहेछ, यस्तो बनाउने रे, त्यही भएर फोटो खिच्दैछ है गाइजहरू। यहाँ चाहिँ मान्छेहरू आएको आइन्छ, कस्तो दामी देखेको। ओ my God. यहाँ चाहिँ गन्थन मन्थन हुँदैछ, कस्तो भयो के आयो भन्दै हेर्दै।
हामीसँग खिच्ने कि?
ल बाबा र मम्मीको खिचिदिने हस् भिडियो है, यहीँबाट स्क्रिनसट गर्ने है।
ल टिकालु त कस्तो बनाइरहेछ।
वा,
हाम्रो फोटो नि आइसक्यो, तर खै म रुगा लगाएर के हो यस्तो आएको?
तिमीलाई हेरेर, हामीलाई हेरेर चित्त बुझाउन फर्स्ट है।
होइन ल सियाराले हेर्ने कि ल
ए ल ल, मेरो छोरीले
गरेर नगर्ने हो।
देखाइदेऊ ल सियारा, यसरी देखाइदेऊ ल।
जानेछ नि। वा
ल उतापट्टि हेर न मम्मीलाई।
मेरो छोरी त गुड गर्ल हो, हेर त ड्याडीलाई यस्तो गरेर त्यहाँ।
स्कुल जाम है,
नाइ रे।
स्कुल जाने त खोज्दै खोज्दैन। ल हामी चाहिँ अब जान लागेको व्यापारी। अनि बेसी रुगा लागेको मलाई, फेरि नाक बुझ्यो। अनि एकछिन फोटो खिच्छौँ अनि जान्छौँ। सबैजना आउने जाने। अघि त कस्तो भिड थियो, अहिले त खाली भएछ। स्याहारको ज्याकेट नपाएर यहाँ खोज्दा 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 रिस्सा छ। यत्रो ज्याकेटमा यहाँ बच्चाको ज्याकेट पाएन, अघि नै राखिएन। अब चाहिँ हामी जान्छौँ। ए एकछिन
सधैँ यस्तै हो कि आज मात्रै यस्तो?
हामी चाहिँ फर्केको। के जहिले हुन्छ त यहाँ मान्छे कता कता घुम्न आउँछ।
यहाँ भिड के
स्याहार डल्ली यता हेर न, यता। उसलाई चाहिँ ढुक्कै के डर्नु भएको है यो। के खालको बच्चा होला यस्तो?
सियारा यता हेर न,
साली भेना अगाडि बसेको, साली भेना भेट भएको, मेरो घैँटे जत्रो पेट भएको।
अगाडिबाट खिचेको हुन्छ, पछाडिबाट कहाँ?
अगाडि नि त्यस्तै मान्छे छ है, कति हो मान्छे
यहाँनिर एकछिन
के पुत्यो भने ए उता देख्यो भने। ल हामी चाहिँ मिड टाउनमा आएको है गाइज। भात खान आएको, भात खान आएको। इलाङ चाहिँ छान्ला है काने त्यो इलाङ।
क्रिटिकलीहरू यताउति। हेलो भन्नु न।
गाइस हामी चाहिँ मन्दिरबाट सिधै यहाँ मुखलान आएको, किनभने हामीलाई भोक पनि लागेको थियो, खाने अनि अलिअलि सामान किन्नु पनि छ नि त यो मिड टाउनमा, त्यही भएर हामी चाहिँ आएर बसेको। भात खाने रात हुने,
भेनाले भातै भन्नुभयो, अझ खाएर गइहाल्छु भने गइहाल्ने होला नि है।
भात खाने भात खाएर गइहाल्छु।
अनि यत्तिकै सियारा माम खाने बित्तिकै गइहाल्ने है।
बेला त एकदम उस हो कि एकदम छिटो के, जे पनि छिटो गरिहाल्ने, गर्नुपर्ने चिज गरिहाल्ने, हिँड्नुपर्ने चिज हिँडिहाल्ने हो कि बेला त।
यहीँ टिभी हेर्ने अरे एउटा फेरि। हजुर माम खाने अनि यहीँ टिभी हेर्ने होइन, माम खाने अनि घर जाने अनि स्कुल जाने।
ठुलो टिभी हेर्ने भनेको धेरै टिभी हेर्छ भने कि पेट खाली गरेर आए जस्तो खाँदै कति धेरै खान्छ क्या बेलाबाट।
यति छिटो नि
अब
मलाई खिच्देऊ न,
को हो र आफू? आफू को हो र?
कस्टमर हो भाइ, कस्टमर।
कस्टमर होइन?
म चाहिँ एउटा कफी खान्छु, आउँदो रहेछ।
उता हिँड ल, यता यता यता।
हाम्रो खाना नि आइसक्यो। म यहाँ बसेको थियो, हेर्नु मेरो भाग त सालीलाई दिए जस्तो छ कि।
मैले खाने
यस्तो भेना चाहिँ चाहिन्छ के, सुनिस् सुनिस्, यस्तो भेना चाहिँ चाहिन्छ के।
नानीलाई छुट्टै आउँछ, चम्चा दिनु त, चम्चा यो चम्चा है।
ल घिउ चर।
नानीले दही खान्छ हो, त्यो दही र घिउ छुट्टै मासु रे।
ल हजुर राखिदिनु।
त्यो पनि राख्ने कि नानीलाई आलु त सानो है।
यता आउँ त एकछिन एकछिन एकछिन, वेट वेट,
वाह
ल खानुहोस्,
खाऊ, तिमीले पनि खाऊ।
हालिदिउँ।
अहिले हाल्छु कि म धेरै खान्न। स्याहारको मामा आयो है। ल के के छ देखाइदिउ। आई नो माउ एकदमै रहेछ है।
आए
कति रमाइलो
खुसी भएको हेर नि।
के रहेछ?
अब आए
हामी भात खाएपछि हाँस्दैछौँ गाइज, बुढाले हँसाउँदैछन्।
अलिअलि भुँडी एक्सर्साइज।
ओहो नि पेट ठुलो निस्केछ है हजुरको त।
छैन, आफ्नो ठुलो छ भने अर्कोलाई ठुलो भनिदिएपछि मिल्छ कि भनेर है।
स्याहार पनि, ओइ स्याहार पनि
हिजो के ओइ हिजो मैले भेडालाई भुइँचालो आएर तर्साएको।
भेना अलि डराउने रहेछ कि
कामै तर्साउने मात्रै त।
पहिल्यैबाट हो भेना तर्साउनु त।
उसलाई फेरि यसो केही गर्यो भने त रिसाउने फेरि त्यस्तो
अँ एउटा
के गर्छ र,
हुन्छ क्या।
बेला गाउँ जाने बेला, गाउँमा के अनि उता लेवा जाने बेलामा म र बहिनी अगाडि अगाडि हिँड्यो, ऊ त पछाडि पसेर या चाहिँ अगाडि बसेर ढुङ्गा हान्ने पहिले के उता अगाडि खच्राक गरेर डराउने।
के गर्छ र? अनि मेरो बच्चैदेखिको बानी होइन त, अनि बच्चैदेखिको बानी हो नि त नि, रिसाउनु पाउँदैन के
अँ पहिल्यैदेखि टर्न के
रिसाउनु पाउँदैन, हामीले केही गर्यो भने पनि तिमी पनि रिसाउनु पाउँदैन।
होइन। मलाई फेरि सानोमा कसैले तर्साउँदैन नि त, त्यही भएर म रिसाएको।
अरू अनि आफूले अरूलाई जे पनि हुने, आफूलाई फेरि सानो पनि नसहने त भएन।
सियाराले मौसमलाई च्यालेन्ज गर्नु लाग्यो क्या। सियाराको पालो
स्याहारको पालो हो। ल
हजुर
उता ड्याडीले धेरै खिच्दैन होइन, सियाराको पालो रे अझै।
वा कति आम्मी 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 आम्मी।
ल भयो, यता हेरेर कस्तो रे। अनि न्याउली बनाइमा गीत आइदिउ ल।
है।
सम्पर्क गरे है घर पुगेर, अब त बाँचिन्न टाढा भएर, हरियो हरियो के अरे सारी हरियो कि चुरा हरियो।
अँ माथि छ, पहिला तल गएर अनि सेम सेम भयो त या भेना र माथिको कलर।
ओ my God. ल अब बुढा चाहिँ फिल्म हेर्न नबस्ने रे, अनि घर जाने रे, खुरुखुरु घर गएर सम्पर्क गर्नु। मैले गीत गाएर भनेको छु है। स्याहारा जाम।
ल ल त ए मम्मीको नक्कली सामान किनेको भन न।
हामी चाहिँ यहाँ सपिङ गरेकै, सामान किनेको नि मम्मीले।
मम्मी सामान
चिल्लाउने हो। हामी चाहिँ यहाँ प्रीति क्लिनिक के अरे प्रीति क्लिनिक जिब्रै फर्किन्न हौ छ्या। प्रीति क्लिनिकमा सामान किनेर यहाँ हामी भुइँमा बसिरहेछौँ। तल झरेर फिल्म हेर्न जाने टिकट लिन सकेको छौँ हामीले।
क्लिक
अब एकपछि फिल्म हेर्न जान्छौँ। राम्रो भइसक्यो। ल भयो।
ल भयो, ल दादा ल जाउँ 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 जाउँ।
स्याहारले कर्न खाने रे, यो खाने भनेर ल
ल वेट, ऊ त्यो खाने भनेको के के गर्ने रे?
घर जाने। यी धेरै टिभी हेर्ने हो, ठुलो टिभी भन न।
धेरै टिभी हेर्ने हो के? धेरै ठुलो टिभी हेर्ने हो के?
ए हस् हस् हेमे छोरी आत्तिएर
ल उता बस्नु न त।
यस्तोले नि फिल्म हेरे भन्छ क्या फेरि। हेर न सित बस्न डराउने मान्छे, उसलाई नि चार्ज लाग्ने, छुट्टै चार्ज लगाइरह उसलाई स्याहारलाई नि,
पैसा काटेको फिल्म हेर, तिम्रो पनि फिल्म हेर्नुपर्छ है।
हाम्रो जति नै अझै। अब हामी चाहिँ यहाँ मन बिनाको धन के अरे, मन बिनाको धन ठुलो कि धन बिनाको मन रे, त्यही हो।
मन बिनाको
त्यही फिल्म हेर्दैछौँ। अब मान्छेहरू नि ठिकै ठिकै छ। अनि हामी चाहिँ एकदम सेकेन्ड लास्टमा छौँ हामी चाहिँ, कोही छैन पछाडि।
हाम्रो पछाडि नै कोही छैन। हामी
कति माया लाउने है पहिला सानोमा।
झ्वार्र जाले भेनातिर।
खै त खै त त्यसो र यहाँ निकाल्ने छैन, त्यत्तिकै हो र। खै त यहाँ तान्ने होला नि, होइन? यो पुस्काउनु पर्छ, त्यत्तिकै हो र।
होइन कि यतिकै होइन र, अनि यतिकै हो कि हो, यति बाल्नु न।
होइन, त्यत्तिकै जलाइदिनु।
धीरे धीरे।
वे Happy birthday to you.
गर्नु क्या।
धन्न भेना। Happy birthday to you, happy birthday to you, happy birthday to you दिदी।
भन्नु
खै मम्मी भनेको सियाराले?
ह्याप्पी बर्थडे माम भन न।
मम्मीले मा गरिदेऊ ल, मा गरिदेऊ
मम्मीलाई मा गर।
मम्मीलाई माया नै गर्दैन नि सियारा।
मम्मी मैले ड्याडी मम्मीलाई मैले गर्छु मा। यता हेर, यता यता हेर फेरि, यता यता ए
ल। खै सियाराले गरेको? सियारा त के
आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु।
भयो?
ल
के हो र, के हो र, जमाना कहाँ पुगिसक्यो है भेना।
केही नै
ल केक काट्नु,
सालीलाई गाह्रो होला फेरि।
म जान्छु क्या अब। ल केक काट्नु, ल ल केक काटी काटी गर्ने ल।
ल सियारा काट्ने ल।
ल भयो।
ल ल काट्नुहोस्, ल काट्नुहोस्, छिटो काट्ने गर्नुहोस्।
ए
Happy birthday मामु भन।
Day to you, happy birthday to you.
ल मम्मीलाई खुवाइदियो।
तुई तुई।
अब यस्तो गर्ने, फेरि यस्तो, फेरि यस्तो, यस्तो गर्यो, यस्तो गर्यो, हेर्नुहोस् गर्यो। ल
ल मम्मीले खोलाइदेऊ, खोलाइदेऊ मम्मीले टिकी लगाइदेऊ, खोलाइदेऊ
यो हातले, यो हातले खुलाउँदै होइन, यहीँ यो हातले के, यो हातले खुलाइदियो।
मम्मीलाई
मम्मीलाई। ए ल ड्याडीलाई पनि खुवाइदेऊ, ड्याडीलाई।
अब धेरै खान्न
भयो, आन्टीलाई।
ल हजुरले खुवाइदिनु न,
ए होइन, ल
आशीर्वाद दिनु भएन।
ल आशीर्वाद छ। दुख बिमार नहुने, सोचेको आँट पुग्ने, बुढालाई धेरै किचकिच नगर्ने, त्यही हो।
भयो क्या। के खुलाएको हो र त्यस्तो बाहिर बाहिर तिमीहरू पनि खानु बुढाले माया गरेर दिएको।
इन्टरनेसनल प्रब्लम हो क्या त्यो भनेको।
ल फेरि खाऊ। हाँसेको ल
थोरै खुवाइदिन्छु है, टिका लगाइदिन्छु।
राम्रै आएको छ त, तिम्रो त राम्रै भएर क्या।
ल मेरो दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना,
धन्यवाद बहिनी। आन्टीलाई खुलाइदिउँ, आन्टीलाई यहाँ देऊ ल।
स्वागतम। आन्टीलाई खुवाइदेऊ न सियारा, यहाँ हातमा देऊ, त्यहाँ जुठो हुन्छ।
आफै ल्याएको आफैले बहिनी।
होइन त्यो जुठो हुन्छ क्या त्यहाँ।
सियारा यहाँ मान्दै नमानेर घर बस्न, आन्टी देखेर, आन्टीलाई पछ्याएर, आन्टीलाई नदेखेको धेरै भयो थियो, त्यही भएर आन्टीको पछि लगाएर आएको सियारा चाहिँ। अनि हामी बाबुआमा सहित आउनु पर्यो नि। के मासु लिएर लोकल कुखुराको झोल खाम्ला भनेर लोकल कुखुरा नि लिएको थिएँ, यहीँ लिएर आएको, अब यहीँ झोल गरेर खाने।
जानु भएन भित्र।
मामा माइजू माले भान्जा ताराउने।
यो चाहिँ नि यार मामा चाहिँ नगएर जस्तो भयो कि एकछिन।
ओके, यही हो दलिलो क्या, घर जाऊँ है। हेर्न अब उहाँ ड्याडी भनेर मरिहत्ते गर्ने मान्छे यहाँ आन्टीलाई हैरान पारेछ।
अति रमाउँदै त आएको।
हो यति मिठो लोकलको मासु भक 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 पाकिरहेछ, मलाई त स्वाद आएको छैन, के गर्ने। यो झोल चाहिँ म पिउँछ रुप्प रुप्प लगाएर, सुरुप्प सुरुप्प। अनि म भोलि बिहान सन्चो हुन्छु कि भन्ने मलाई लागिरहेछ, गाह्रो छ गाइस। ल हामीहरू चाहिँ खाना खाएर सुतेको, अनि सियारा चाहिँ आन्टीसँग सुत्ने रे, अनि दादा र आन्टीको बिचमा सुतिरहेछ। अहिले एकछिनपछि म चाहिँ उता लगेर सुताउँछु। आजको भिडियो चाहिँ यति नै, बाई बाई।